भित्रैबाट बोलेको क्या, ज्यानै दिन्छु क्या हर्क साम्पाङको लागि त नि, मेरो ज्यानै दिन्छु हामी।
हो साथको टोली पनि यति बेला।
लु सर,
ल सम्पूर्ण दर्शकवृन्द, पाइप सकियो सर? अब
पाइप छ होला।
अझै छ पाइप जडन कार्य आउँदैछ। ए रहेछ पाइप त तल। ओह तल हामी देख्न सक्छौँ पाइप, जुमिङ गरेर देखाउँदैछु म। ल अब भने चाहिँ धरान बजारमा चाहिँ नि खानेपानीको चाहिँ नि यो पाइप छिर्यो भन्दा पनि हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी छोटा छोटा पाइपहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ लिएर गइराख्नु भएको छ। यो किनभने तल जोड्न चाहिँ नभ्याएर होला होइन, यो होइन जोड्न नभ्याएर होला होइन, तल मेसिनले
यहाँ चाहिँ काँधमा बोक्नु दिँदैन।
हो र जोडिन्जेल त होइन।
आया मरे,
ए हे ल बुढा हेर्नुहोस् त दर्शकहरू, दुईजनाले एउटा पाइप निकै हेभी छ यो। तल मेसिनले पाइप जोड्न भ्याइराखेको अवस्था छैन। दिदी गाह्रो छ
आया के गर्नु शेर्पेनी दिदी, पर बगरकोट 15 नम्बर
बगरकोटदेखि?
नमुना मार्गदेखि आएको
अनि आज त यसो जडीबुटी बेच्नुपर्ने दिदी।
जडीबुटी मात्रै पनि के बेच्नु, यहाँ हामी पानीको समस्या भएर हर्क साम्पाङलाई मद्दत गर्नु आएको।
हजुर,
हामी अब पाइप तान्नु के गर्नु होइन, शनिबार
हर्क साम्पाङलाई यो मद्दत गर्दै गर्दा खेर जाने हो कि जाँदैन?
जाँदैन, यो खेर जान्छ के भने यो त्यस्तो होइन क्या, यो एकदम यो राम्रो हुन्छ होइन। अब किन हर्क साम्पाङलाई मात्रै यो मद्दत गरेको होइन, हामी सबैको हाम्रो जनताहरूको लागि हो होइन।
हो
बिचरा ऊ हर्क साम्पाङ उसको लागि होइन, उसको छोराको लागि होइन, छोरीको लागि होइन, आमा बाउको कसैको लागि होइन, उसको लागि होइन, हाम्रो जनताको लागि ऊ त यसरी खटेर गर्दै हुनुहुन्छ भने हर्क साम्पाङलाई के भन्छु भने मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
हो,
उसको 200 वर्ष बाँचेर बस्नु पाओस्।
किन त्यति धेरै आयु दिनुभयो तपाईँले?
अनि उसले अब उसले के गर्छ भने अब ऊ जस्तो हाम्रो यहाँ पहिलादेखि आएको भए कति अब हामीलाई अब विकास हुन्थे, तर अब ऊ एकजना आउनुभयो, तर उसले धेरै धेरै विकास गरेको छ हाम्रो धरानमा होइन, धेरै धेरै विकास गरेको छ।
हो,
अझै ऊ 200 वर्ष बाँचेर बस्नु पर्यो भने उसले झन् अझै अब कति कति विकास गरेर कहाँ कहाँदेखि पुऱ्याएर उसले एकदम राम्रो गर्नुहुन्छ हाम्रो यो धरानमा।
भनेपछि हर्क साम्पाङ जस्तो अरू जनप्रतिनिधि आएनन्, उहाँले चाहिँ काम गरिराख्नु भएको छ भन्नुभयो तपाईँ।
अरू हजुर हजुर अझै हर्क साम्पाङ जस्तो अरू पनि अझै आइदिनुहोस् होइन, हाम्रो यो उसमा धरानमा, हाम्रो नेपालमा राम्रो भओस्, अरू नजान्नेले पनि सिकोस् होइन।
हजुर
अब यसरी अब शनिबार शनिबार अल्छी नमानिकन यसरी आफ्नोको लागि हो, यसरी पाइप तान्न आउनुहोस् भन्ने म एकदम एकदम म त्यो अब त्यो गर्दैछु होइन।
हो
त्यसरी अब कोही न अब आफ्नो जिउलाई पनि राम्रो हुने, पसिना फाल्यो भने होइन आफूको लागि पनि राम्रो हुने, म चाहिँ त्यस्तो भन्छु है।
हो हो ओहो ओहो हो, जहिले आउनुहुन्छ होइन बगरकोटदेखि धरान 15बाट?
म चाहिँ शनिबार शनिबार जहिले आउँछु, जहिले बगरकोट 15 नम्बर
तपाईँको खास स्थायी ठेगाना भनेको त माथि भोटखोला
मेरो माथि अब हटियाको भोटखोला हटिया खोला हो।
हो, चाइनाको नजिक नजिक हो बोर्डरमा।
अनि मेरो अब चाइनाको त बोर्डरमै हो। मेरो अब मेरो नानीको बाउको मेरो श्रीमानको नाम चाहिँ अब पूर्णबहादुर लिम्बू धनकुटा हो, लिम्बू हो, संयोग लिम्बू।
ए लिम्बूसँग गर्नुभयो तपाईँले?
म लिम्बूसँग बिहा गरेको।
होइन भोटेसँग नै गर्नु पर्थ्यो नि त नि।
अब के गर्नु, अब किस्मतले अब कहाँ कहाँ लान्छ त्यतै त्यतै होइन, आफूले मन पऱ्यो हुँदैन, यहाँ जे लेखेको छ त्यही भोग्नु पऱ्यो सर, अब त्यही भन्नु।
भोटिनीहरू त निकै मेहनती हुन्छन्, पैसा कमाउँछन्, जडीबुटी बेच्छन् भनेर लोभिए क्या लिम्बूको छोरा?
त्यो त अब हामी त त्यस्तो त अब किनभने बुढाको अब कमै हामी खाँदैन, आफ्नो आफ्नो होइन, सकिन्जेलसम्म आफ्नै पाखुरा झारेर खाने भन्ने हाम्रो चाहिँ त्यस्तो हुन्छ भावना, समाजमा त्यही हुन्छ,
तपाईँहरूको चाहिँ त्यो समाजमा त्यो हुन्छ होइन त? आफ्नो जति सकिन्छ चाहिँ आफ्नै पाखुरा बजाएर खाने, बुढाको आश गर्दैन।
जति सकिन्छ पाखुरा बजार खाने, अरूको बुढाको आश गर्दैन हामी, बुढाको कमाएको बुढाले नै राख्नुहुन्छ, हाम्रो कमाएको हामी नै आफै पाखुरा झारेर खाने, हामी चाहिँ त्यस्तो भावना बोक्छौँ अहिले।
भनेपछि अहिले त तपाईँले मजाले कमाइराख्नु छ, बुढा त सुती सुती खाँदै होला।
बुढालाई चाहिँ अब धेरै हल्का नै भएको छ, अरू त अब बुढाको अब कमाइमा बसेर खान्छ होइन, किनभने हामी त हाम्रो आफ्नै अब दिनमा कोही कोही बेला अब ठ्याक्कै उल्टो हामी बुढा पाल्नुपर्छ क्या, हाम्रो शेर्पेनीले पर्छ, तपाईँहरूको चाहिँ बुढी पाल्नु पर्ने, हामी चाहिँ फेरि बुढा पाल्नुपर्छ फेरि हामी चाहिँ हो त।
तपाईँहरूको त ठ्याक्कै उल्टो रहेछ होइन? तपाईँहरूले चाहिँ बुढा पाल्नुपर्छ, हाम्रो चाहिँ फेरि बुढी पाल्नुपर्छ। हो तपाईँहरूले, किनभने यो रियल हो क्या।
तपाईँहरूले काम कति गरिराख्नु भएको छ नि होइन?
गर्छ हामी त केटा मान्छेको काम पनि गर्छु।
बुढोहरू बरु यताउता डुलिराखेका हुन्छन् होइन?
सबै व्यवहारमा सबै घरको व्यवहार, छोराछोरी बुढाको सबै व्यवहार हामी एकदम समेट्छौँ क्या।
समेट्छ।
हामी आफै बुढीले नै समेट्छौँ।
तपाईँहरूको समाजमा त्यो कल्चर, तपाईँहरूको त्यो संस्कृतिमा त्यो छ है?
संस्कृतिमा हाम्रो त्यस्तो छ है सर। अब है सकिन्जेलसम्म हामी त्यसरी अब कपटी गर्दैन, कपटी गर्दै गर्दैन।
ओहो, गर्दैन गर्दैन गर्दैन।
नसकेको खण्डमा चाहिँ अब बस्छ, नत्र अब सकेको खण्डमा अब आफ्नो आफ्नो गरेर चाहिँ खाने हामी त्यस्तै चाहिँ हामी भावना बोक्छौँ।
ओहो, हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम फुपू। अब लिम्बूसँग गएर लिम्बू नि त भन्नुपर्छ होला नि, के भन्नु सर?
हो, ठिकै छ।
मेरो अब फुपू भोटिनी अब बगरकोट 15 हो, तर अब मेरो हस्बेन्डपट्टिको हो भने फुपू लिम्बू, फुपू लिम्बू बगरकोट 15 नम्बर नमुना मार्का।
फुपू लिम्बू, फुपू लिम्बू बगरकोट। ओहो, ल दर्शक महानुभाव, उहाँले चाहिँ इन्टरकास्ट
मैले अब ब्यानर सहित लिएर आएको न आज त। अस्ति 65 जना आए, आज 35 जना आएको छ।
हो
अस्तिको शनिबारको दिन 30 जना आयौँ है, ब्यानर सहित आएको छ।
ब्यानरसहित। ओहो, कडा मान्छे
ब्यानर हामीले त यसरी ब्यानर उ गरेर सबै आएको नि, यसो गरेर आएको नि सर।
ए हो र। ओहो ओहो,
अब यहाँ हर्क साम्पाङले त हामी त धेरै धेरै साथी गर्छु क्या। ऊ भनेको त हामी त देउता हो, हर्क साम्पाङ त देउता मान्छु क्या हामी, देउता।
बडो साथ दिनु हुँदो रहेछ। त्यस्तो काम गर्नुभएको छ उहाँले।
त्यस्तो काम गर्नुभएको छ क्या, देउता मान्छु हामी त।
ओहो, ल हेर्नुहोस् त दर्शक उहाँ, ल हेर्नुहोस् दर्शक,
ऊ त आमा बाउभन्दा पनि ठुलो मान्छौँ हामी सर है। ऊ जस्तो मान्छे त अझै अरू पनि निस्केको भए राम्रो हुन्छ है। हाम्रो यो है
हजुर, ओहो हो रहेछ नि।
अनि हाम्रो हजुर
विश्वगङ्गा नमुना मार्ग बगरकोट धरान 15बाट चाहिँ श्रम अभियान भनेर ब्यानर सहित आउनु भएको रहेछ दर्शक महानुभाव। आज 35 जना।
हो, यो फेसबुकमा हालिदिनुहोस्।
ल हेर्नुहोस् है दाजु, फुपू लिम्बू भोटिया।
फुप्पो लिम्बू भोटिया
ल दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ मेरो हर्क साम्पाङले धरानमा आइसकेपछि केही गर्न खोजिराख्नु भएको छ, गरिराख्नु भएको छ। उहाँलाई हामी चाहिँ नि मान्छौँ, साथ दिन्छौँ भनिराख्नु भएको छ।
हजुर मान्छौँ, साथ दिन्छ हामी। हाम्रो त ज्यान भए पनि दिन्छौँ क्या।
ज्यान
उसलाई यता त के गर्नु, हाम्रो ज्यानै दिनु हाम्रो तयार छौँ क्या, तयार छ हामी।
तयार छ, तयार छ, तयार छ।
जेमा पनि हामी हर्क साम्पाङलाई हामी ज्यानै दिन्छौँ, हामी त ज्यानै दिन्छौँ हामी।
पक्कै पनि दर्शक महानुभाव, हेर्नुहोस् त, यो साँच्चीकै उहाँहरूले भित्रैबाट बोल्नु भएको भन्ने मलाई लाग्छ कि ठट्टा गरेर बोलिराख्नु।
अन्त हृदयबाट बोलेको होइन, हृदयभित्रैबाट बोलेको क्या, ज्यानै दिन्छु क्या हर्क साम्पाङको लागि त नि, यो ज्यानै दिन्छ हामी, हाम्रो ज्यानै दिने क्या।
हो हो, पक्कै पनि। ल आइसक्नु भएको छ दर्शक।
ए ऊ सरसँग यहाँ म फोटो खिच्छु नि त ल सर।
ल दर्शक महानुभाव, यति बेला हाम्रो मेरो साथको टोली पनि यति बेला
ल सर, सर सर हेलो sir.
अहिले काम गर्दै हुनुहुन्छ। भरेतिर, भरे तल तल ल दिदी, ल तल, ल ल दिदी, हुन्छ तल।
हुन्छ
ए
बिस्तारै बिस्तारै बिस्तारै
मेरो साहबको तर मेरो साहब कडाइ हुनुहुन्छ र मात्रै होइन।
है।
हो,
मेरो सब कराउ हेर त यस्तो, नत्र अरूले कहाँ यस्तो सकिन्छ त होइन। हेर्नु उसको ज्यानै फालेर हेर त, उसको त अनि खुट्टा हात त के हेर्नु न, अब त्यहाँ अब काँडाले छिल्ली पिल्ली भएको छ।
हातहरू होइन,
अनि अझ पनि उठेर्दैन हेर्नु त, अनि लरी र बरी हेर्नु त बाबा।
काम गर्दाखेरि नङै छैन भन्दै हुनुहुन्थ्यो, नङ छैन अरे।
अनि कहाँ नङको त कहाँ औ सबै तिख्रा छ, सबै उखुर्केर केही छैन। बिचरा हेर्नु न।
ल दर्शक,
हर्क साम्पाङले यस्तो राम्रो काम गर्दा पनि अझ उसलाई जस दिँदैन होइन। अझ यस्तो भयो उस्तो भयो उसलाई त्यस्तो भन्नेको मान्छे त नि त्यो त किराइ परेर मर्नुपर्छ क्या।
यति राम्रो काम गर्दा पनि जस दिँदैनन्,
यति राम्रो काम गर्दा पनि जस नदिने भने चाहिँ त्यो मान्छे चाहिँ किरै परेर मर्नुपर्छ है सर, साँच्चै नै।
किन जस नदिएको होला दिदी?
किन जस नदिएको त्यसले त, त्यसले किन जस नदिएको? उनीहरूले खानु पाएन, उनीहरूले अब कहाँ अब त्यो उस गरेर खानु पाएन नि त उनीहरूले। के भन्छ यो, के पो भन्नु जान्दैन हौ म त, के पो भन्छ उनीहरूले त्यो उस हो त्यस्तो गरेर खानु पाएन, अनि उनीहरूले त्यस्तो गरेको क्या हर्क साम्पाङले नपाएपछि उनीहरूले त्यसरी गरेको त्यस्तो हो क्या।
ओहो, त्यो नपाएपछि उहाँहरू चाहिँ नि ओहो। दर्शक महानुभाव, यति बेला
अब यो पाइप काट्नेहरूले पनि त्यो मुखमा पनि किरा परोस्, कन्डमा पनि किरा परोस्, हातमा पनि किरा परेर सिउ सिउ भएर मरेर जाओस् क्या।
है धेर सराप्नु हुँदैन, अन्जानमा होला त्यो पनि
के अन्जान भन्नु, जाने जाने हेर्नु न, अब यस्तो यस्तो जोखिमले यसरी पानी लिएर आउनुपर्छ, यसरी काटेर हेर त त्यो मान्छे, त्यो पापी कस्तो खालको मान्छे हो त त्यो मान्छे। त्यसले कहिले जिन्दगीमा भोलो न, त्यसको छोराछोरी नाति पनाति नै भोलो नहोस् क्या सर, साँच्चै हो त्यस्तो।
बडो है। हुन्छ, धेरै धेरै धन्यवाद फुपू दिदीलाई।
दर्शक महानुभाव, यति बेला हामी यो डाँडा गुफाको ठिक पश्चिमपट्टिको भागमा छौँ। अहिले चाहिँ यो पाइपहरू चाहिँ कुनै पाइप चाहिँ छोटो छोटो पनि ल्याइराख्नु भएको छ, किनभने तल जोड्न भ्याइराखेको अवस्था छैन। किन छोटो छोटै जोडिराख्दाखेरि श्रमदाताहरूले चाहिँ नि बस्ने हुन्छ नि, काम बिना बस्ने भएको हुनाले गर्दाखेरि, काम नभएको कारणले गर्दाखेरि यति बेला उहाँहरूले चाहिँ यो टुक्रा टुक्रा पाइपलाई ल्याउने काम गरिराख्नु भएको छ।